नमस्कार, म एडी भण्डारी। बिहिबार, शुक्रबार, शनीबार अथवा आइतबार जन्मेका व्यक्तिले यी गल्ती गर्दै नगर्नुहोला। यी चारवटा दिनमा जन्मेका व्यक्तिले हेर्नै पर्ने भिडियो हो यो। तपाईको जन्म बिहिबार भएको अथवा तपाई शुक्रबार जन्मिनु भएको या तपाईको जन्म शनिबार भएको अथवा तपाई आइतबार जन्मेको व्यक्ति हुनुहुन्छ। आइतबारको जन्मले के के कुराको संकेत गर्दछ त? तपाई कुन दिन जन्मिनु भएको हैन, तपाई जन्मेको दिनमा कुन ग्रहको आधिपत्यता थियो हैन? हरेक दिनको सम्बन्ध एउटा ग्रहसँग हुन्छ र त्यो ग्रहको प्रभाव तपाईमा रहन्छ हैन। तपाई जुन दिन जन्मिनुभयो त्यो दिनको सम्बन्ध कुन ग्रहसँग छ हैन, त्यो दिनको स्वामी को हो, त्यो स्वामीको सम्बन्ध त्यो दिनमा रहन्छ। त्यो दिनमा रहन्छ भन्नुको मतलब हैन त्यो दिन जन्मने व्यक्तिमा रहन्छ। त्यसैले आफ्नो जन्म अनुसार आफ्नो कमजोरी सच्याएर अगाडि बढ्नका लागि पनि आजको भिडियो महत्त्वपूर्ण हुन सक्छ। बिहिबार, शुक्रबार, शनिबार र आइतबार मध्ये कुनै एक दिन तपाईको जन्म भएको छ भने भिडियो स्किप नगरिकन अन्तसम्म हेर्नुहोला। जसको जन्म बिहिबारको दिन भएको हो नि, पहिला बिहिबारबाट सुरु गरौँ। बिहिबार जन्मेको व्यक्तिमा देवगुरु बृहस्पतिको प्रभाव रहन्छ। बृहस्पतिको प्रभाव बिहिबार जन्मने व्यक्तिमा हुन्छ। बृहस्पतिको आधिपत्य बिहिबार हुन्छ। मतलब तपाईँ बिहिबार जन्मिनुभयो, बिहिबारको स्वामी बृहस्पति भयो, अब बृहस्पतिको स्वभाव गुण आचरण तपाईमा पनि हुन्छ। जुन व्यक्तिको जन्म बिहिबारको दिन भएको हो, सामान्यतया उनीहरू भाग्यवान हुन्छन्, भाग्यमानी हुन्छन् बिहिबार जन्मिनेहरू। उनीहरूलाई आफ्नो जीवनमा खुब मान सम्मान प्राप्त हुन्छ। अर्को कुरा, सामान्यतया बिहिबार जन्मने व्यक्तिहरू तल्लो तहदेखि माथिल्लो ओहदासम्म पुग्न सक्छन् हैन। भुइँ मान्छेहरू पनि ठुला ठुला मान्छेहरू बन्न सक्छन् भनेको सुनिन्छ नि हामीले हैन। एकदम तल्लो तहबाट पनि माथिल्लो ओहदासम्म पुग्न सक्ने खुबी लिएर आएको हुन्छन् बिहिबार जन्मेका व्यक्तिहरू। र देश दुनियाँबाट राम्रो मान सम्मान प्राप्त गर्ने ठाउँ तह ओहदामा पुग्न सक्छन् बिहिबार जन्मेका व्यक्तिहरू। देवगुरु बृहस्पतिको प्रभाव बिहिबार जन्मेका व्यक्तिहरूमा रहने भएको कारणले पनि जो बिहिबार जन्मेका व्यक्तिहरू हुन् नि हैन, बिहिबार जन्मने व्यक्तिहरू फेरि स्वभावका दृष्टिकोणले भने एकदम सोझा हुन्छन्। यसैले सोझो हुने भएको कारणले जीवनमा ज्यादा विश्वास भने अरूको गर्नु हुँदैन, नराम्ररी धोका खान्छन् यिनीहरूले। बिहिबार जन्मने व्यक्तिले हतपति कसैको विश्वास गर्नु हुँदैन भन्ने सल्लाह दिन्छु म त। जीवनमा बहुत धेरै धोका, हन्डर, ठक्कर लेखेको हुन्छ हैन, दुविधा लेखेको हुन्छ यिनीहरूको भाग्यमा। र यसको एउटै कारण अरूको विश्वास गर्नु, अरूको कुरा सुन्नु नै हुन्छ। त्यसैले हरेक बिहिबार जन्मिने व्यक्तिले यी कुरा विचार पुर्याउनुपर्छ। अरूको ज्यादा विश्वास गर्नु नै धोका, समस्या, सङ्कट पर्नु हो यिनीहरूका लागि। यो कुरालाई चाहिँ एकदमै सकारात्मक रूपमा लिनुपर्छ हैन। अरू सब राम्रो छ। शुक्रबारको कुरा, अब शुक्रबारको पालो। शुक्रबार जन्मेका व्यक्तिले पहिले थाहा पाउनुपर्ने कुरा के भने शुक्रबारको सम्बन्ध शुक्र ग्रहसँग हुन्छ। तपाईँ शुक्रबार जन्मिनुभयो, शुक्रबारका स्वामी गुरु शुक्राचार्य, यानि कि शुक्रबार जन्मने व्यक्तिहरू धेरैजसो आध्यात्मिक हुन्छन् हैन। शुक्रबार जन्मने व्यक्तिको ज्यादा रुचि आध्यात्ममा हुन्छ। त्यति भएन भने पनि आस्तिक हुन्छन् यिनीहरू। बच्चैदेखि पूजापाठ गर्ने, मन्दिर जाने, निधारमा भगवानको टीका प्रसाद चन्दन लगाएर घरबाट निस्कन पाउँदा खुसी हुने खालका हुन्छन् कि। शुक्रबार जन्मने व्यक्तिमा ईश्वरको विशेष कृपा रहन्छ भनिन्छ। त्यसैले शुक्रबार जन्मने व्यक्ति हरेक परिस्थितिमा पनि प्रसन्न रहन्छ। विशेष गरी शुक्रबार जन्मेका व्यक्तिहरूको खुबी हो यो। जस्तो सुकै दुःखमा पनि, जस्तो सुकै समस्यामा पनि, जस्तो सुकै परिस्थितिमा पनि उनीहरू हँसमुख देखिन्छन्। शुक्रबार जन्मेका व्यक्तिहरू हरेक क्षण प्रसन्न देखिन्छन् र सन्तुष्ट रहन्छन्। जस्तो परिस्थितिमा पनि सन्तुष्ट देखिन्छन्। अर्को कुरा सुन्नुहोस्, यो दिन जन्मने व्यक्ति लापरवाह भने हुन्छन्। यसैले लापरवाही र ओभर कन्फिडेन्स यानि कि अति विश्वासबाट बच्नुपर्छ यो दिन जन्मने व्यक्तिहरू हैन। लापरवाहीका कारण अर्काको अति विश्वास गर्ने, आवश्यकताभन्दा ज्यादा विश्वास गर्ने बानीले जीवनमा धेरै घाटा नोक्सानी भोग्नुपर्ने हुन्छ, बेहोर्नुपर्ने हुन्छ शुक्रबार जन्मेका मानिसहरूले। यति कुरामा ध्यान दिने सके भने, यति कुरामा ध्यान दिने हो भने भाग्यशाली हुन्छन् शुक्रबार जन्मेका व्यक्तिहरू भन्न कुनै पनि हिचकिचाहट रहेन। अब शनिबारको पालो। शनिबार जन्मिनुभयो तपाईँ, शनिबार जन्मिने व्यक्तिहरूले सुन्नुहोस्, शनिबारका स्वामी शनिदेव, यानि कि शनिबार जन्मने व्यक्तिमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा शनिदेवको सम्बन्ध रहन्छ हैन, प्रभाव रहन्छ। तपाईँ शनिबार जन्मिनुभयो, शनिबारको सम्बन्ध शनिदेवसँग हुन्छ, शनिको स्वभाव आचरण तपाईँमा देखिन्छ। एउटा कुरा, जस्तो शनिबार जन्मने व्यक्तिहरू सामान्यतया अलिअलि ढिला ढिला हुन्छन् हैन, अलि ढिलो टाइपका हुन्छन्। शनिबार जन्मेका व्यक्तिको जीवनमा अलि बढी सङ्घर्ष लेखेको हुन्छ।
हैन। जीवनमा दुःख सङ्घर्ष अलि बढी नै गर्नुपर्ने हुन्छ र 40 वर्षको उमेरसम्म जीवनमा ज्यादा सङ्घर्ष लेखेको हुन्छ। अलि बढी भनेको सङ्घर्ष नगरी त कुन प्राणीलाई, मानव मात्र होइन कुन प्राणीलाई हुन्छ र उमेरका हिसाबले अलि धेरै वर्ष गर्नुपर्ने भएको कारणले शनिबार जन्मेकाहरूलाई चाहिँ सङ्घर्ष धेरै लेखेको हुन्छ भनेको फेरि, हैन। अरू बार जन्मिनेले चाहिँ 8 घन्टा काम गरे पुग्ने अनि शनिबार जन्मिनेले चाहिँ 16 घन्टा काम गर्नुपर्छ भन्न खोजेको होइन, वर्षका हिसाबले यो कुरा चाहिँ तपाईँ प्रश्न हुनुहोला, ध्यान दिनुहोला मेरो प्रिय महोदय है। 40 वर्ष पुगेपछि जिन्दगी राम्रो हुन्छ, विशेष गरी 40 वर्षसम्म सङ्घर्ष, त्यसपछि जीवनको हैन जीवनमा भाग्योदय हुन्छ र विशेष गरी 40 वर्ष पुगेपछि राम्रो र 60 वर्ष पुगेपछि शनिबार जन्मने व्यक्तिहरूको जीवनमा धेरै राम्रो हुन्छ। शनिबार जन्मेका व्यक्तिले कि त विदेश गएर अथवा कि त घरदेखि टाढा बसेर मात्रै जिन्दगीमा उन्नति प्रगति गर्न सक्छन्। आफ्नो जन्म थलो छोडेर टाढा बसेकै राम्रो हुन्छ यो राशिलाई। शनिबार जन्मेका व्यक्तिमा एउटा समस्या के हुन्छ, नशामा पर्ने, गलत सङ्गतिमा फस्ने, कुलत अँगाल्न सक्ने सम्भावना एकदमै हुन्छ हैन। कुलतहरूको तलतल लत यिनीहरूमा कुनै न कुनै हिसाबले पर्न सक्छ। गलत सङ्गति र गलत आदतको एकदम धेरै सम्भावना रहन्छ शनिबार जन्मने व्यक्तिहरूले। त्यसैले हैन तपाईले काम गर्दा अथवा तपाई जागिर खाने ठाउँमा अथवा तपाई साथी सङ्गति बनाउँदा चाहिँ एकदमै धेरै विचार पुर्याउनु पर्ने हुन्छ है। नशाको चक्कर र माया पिरतीको चक्करले शनिबार जन्मेका व्यक्तिहरूलाई जीवनमा पछाडि पार्छ। यो कुरा एकदम विचार पुर्याउनु पर्ने अर्को महत्त्वपूर्ण कुरा हो। शनिबार जन्मेका व्यक्तिहरूले दुई कुराहरू छोड्न सकेनन् भने चाहिँ जीवन तहस नहस बनाउँछन्, धुमिल बनाउँछन्। गलत आदत र माया पिरतीको चक्करले असफल हुने सम्भावना प्रबल रहन्छ शनिबार जन्मेका व्यक्तिहरूलाई। कहिलेकाहीँ टाउको दुख्ने, डिप्रेसन आदिको समस्या पनि यही माया पिरतीको चक्कर अथवा गलत सङ्गतिले पार्न सक्छ हैन। गलत सङ्गति र खानपानमा ध्यान दिने हैन गरियो भने, कुनै नशा कुनै पनि लतमा फसिएन भने जीवनमा धेरै कुराहरू हात पार्न सक्छन् शनिबार जन्मेका व्यक्तिहरूले। यो कुरालाई गुरु मन्त्र मानेर अगाडि बढ्न सक्यो भने शनिबार जन्मेका व्यक्तिहरूलाई बहुत राम्रो हुन्छ। शनिबारको कुरा अब यति गरौँ है। अब आइतबारको पालो। आइतबार जन्मेका व्यक्तिहरू, हरेक आइतबार जन्मेका व्यक्तिहरू सूर्यको प्रभाव ज्यादा हुन्छ यिनीहरूमा। मतलब तपाईँ आइतबार जन्मिनु हो, आइतबारको स्वामी सूर्य र सूर्यको प्रभाव आइतबार जन्मेको व्यक्तिमा हुन्छ, मतलब तपाईँमा हुन्छ। विशेष गरी आइतबार जन्मेका व्यक्तिहरू केटाकेटीमा धेरैजसो बिरामी परिरहेछन्। अर्को कुरा पेटको समस्या र चोटपटकको समस्या यो आइतबार जन्मेका व्यक्तिहरूले धेरै भोग्नुपर्ने हुन्छ। अर्को कुरा है, अब धेरैजसो पेटको समस्या, आँखामा पनि चाँडो खराब हुन सक्ने समस्या हुन सक्ने, आकस्मिक चोटपटकको समस्या बढी हुन सक्ने सम्भावना प्रबल देखिन्छ। आइतबारको जन्मले यो कुरा भन्छ हैन। अर्को कुरा आइतबार जन्मेका व्यक्तिले जीवनमा खुब नाम कमाउन हैन सफल हुन्छन्। नाम कमाउने मामलामा, नाम र यश बटुल्ने बहानामा नाम र यश कमाउनका लागि आइतबारको जन्मले अत्यन्त ठुलो र महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। समाजमा ठुलो इज्जत र सम्मान बटुल्छन् आइतबार जन्मेका व्यक्तिहरूले। तर आमतौर हिसाबले यो दिन जन्मेका व्यक्तिको पारिवारिक जीवन भने त्यति राम्रो रहँदैन। त्यसैले तपाईँ आइतबार जन्मनु भएको हो भने तपाईँको फ्यामिली लाइफलाई लिएर भने एकदम धेरै संवेदनशील रहनुपर्छ, यो कुरामा ध्यान दिनुपर्छ हैन। आफ्नो क्षेत्रमा आफूलाई उचाइमा पुर्याउँछन्, दुनियाँले मान सम्मान गर्ने खालको तह ओहदामा यिनीहरू पुग्न सफल पनि हुन्छन्, तर यो कमजोरीलाई भने तपाईँले सच्याउनु पर्ने हुन्छ। परिवारले चाहिँ यिनीहरूको मूल्य चिन्दैनन्। अर्को कुरा हैन, परिवारले जति माथि पुगे पनि उनीहरूलाई यिनीहरूको योगदानको पनि मूल्याङ्कन नगर्ने, यिनीहरूको अस्तित्वको पनि पहिचान नगर्ने खालका हुन्छन् हैन। यिनीहरूले कमाएको नाम यश कीर्ति टाढा टाढासम्म फैलिएको हुन्छ अक्सर, तर परिवारले यसलाई चिन्दैनन्, जान्दैनन् भनौँ, अथवा उसको यो पक्षलाई उसको परिवारले एक्सेप्ट गर्दैन हैन, वास्ता गर्दैन। हो कि होइन? तपाईँले कमेन्टमा लेख्नुहोला। आइतबारको जन्म तपाईँको भएको हो भने, तपाईँ आइतबार जन्मिनु भएको भने तपाईँको जीवनमा कुनै न कुनै हिसाबले यस्तो घटना परिघटना घटेको हुनसक्छ, कमेन्टमा लेख्नुहोला है। आफ्नाले कदर नगर्ने र केटाकेटीमा ज्यादा रोगी बिरामी भइराख्ने समस्या भोग्नुपर्छ आइतबार जन्मने व्यक्तिको सवालमा विशेष गरी है। यसरी मैले कुन दिनको जन्मले के कुराको सङ्केत गर्दछ भन्ने विषयमा आज बताएँ। आफ्ना कुराहरू सबै भाषामा कमेन्टमा लेखिदिनु होला। अहिले बिदा चाहन्छु, जाओस्।